गर्नुहोस्, यदि हामीले सास फेर्ने हावा नै विषालु भयो भने, पिउने पानी नै दूषित भयो र वरपरको वातावरण नै फोहोर भयो भने हाम्रो जीवन कस्तो होला?
यस्तो अवस्था निकै खतरनाक हुन्छ। यस्तो अवस्थालाई नै वातावरण प्रदूषण भनिन्छ। यस्ता अवस्था हुनेका कारणहरू यस प्रकार छन्। वातावरणमा हानिकारक पदार्थ मिसाएर जीवजन्तुलाई हानि पुर्याउँदा वातावरण प्रदूषण हुन्छ।
अहिले वातावरण प्रदूषण विश्वकै गम्भीर अवस्थामध्ये एक रहेको छ। सवारी साधनबाट निस्किने धुवा, उद्योग कारखानाबाट निस्किने फोहोर, प्लास्टिकको अत्यन्तै आवश्यक र वन विनाश यसको मुख्य कारण हुन्।
यसको असर केवल वातावरणमा मात्र होइन, हाम्रो स्वास्थ्यमा पनि पर्छ। प्रदूषणका कारण दम, श्वासप्रश्वास सम्बन्धित रोग, जलवायु परिवर्तन, प्राकृतिक विपत्तिहरू बढिरहेका हुन्छन्।
यदि प्रदूषण यसरी नै बढिरह्यो भने भविष्यका पुस्ताका लागि स्वच्छ हावा र सफा पानी पाउन पनि कठिन हुन सक्छ।
यस्ता समस्या बेला बेलामा भइराख्न सक्छ। त्यसैले हामी सबै नागरिकहरू सचेत हुनुपर्छ। यसका समाधानका लागि हामीले वृक्षारोपण गर्नुपर्छ, प्लास्टिकहरूको कम र फोहोरहरूलाई व्यवस्थापन गर्नुपर्छ।
विद्यालयका विद्यार्थीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। वातावरण सफा राख्ने, पानी र विद्युतको प्रयोग घटाउँदै जाने तथा अन्य मानिसहरूलाई पनि सचेतना पनि त हामी फैलाउन सक्छौँ।
याद गरौँ, पृथ्वी हाम्रो मात्र होइन, आउने पुस्ताको पनि साझा घर हो। त्यसैले यसको वातावरणको संरक्षण गर्नु हाम्रो अधिकार मात्र होइन, कर्तव्य पनि हो।
आजबाट हामी एउटा प्रतिबद्धता गरौँ, म वातावरण प्रदूषित गर्दिनँ र अरूलाई पनि वातावरण संरक्षणप्रति प्रेरित गर्नेछु। स्वच्छ वातावरण, स्वच्छ जीवन। धन्यवाद।